कुलिङ अफ पिरियड कार्यान्वयन हुने गरी निजामती विधेयक पारित गर्न राष्ट्रिय सभालाई राज्य व्यवस्था समितिको अनुरोध। विधेयकमा गरिएको चलखेलबारे छानबिन गर्न सभामुखलाई आग्रह। संवैधानिक नियुक्ति विरुद्ध परेको रिटमा फैसला सुनाउने सर्वोच्च अदालतको तयारी, न्यायाधीशहरू छलफलमा व्यस्त। नेपालमा प्रतिबन्धित क्रिप्टोकरेन्सी कारोबार गरेको आरोपमा 6 जना चिनिया नागरिकसहित 52 जना पक्राउ। डेटिङ एपको प्रयोग गरी कारोबार हुँदै आएको प्रहरीको भनाई। बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनालाई अदालतको मानहानि सम्बन्धी मुद्दामा 6 महिनाको जेल सजाय। र एएफसी महिला एसियन कप फुटबल छनौटमा नेपाल र श्रीलङ्का बीच प्रतिस्पर्धा जारी। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र नवीन। समाचार अब विस्तारमा।
कुलिङ अफ पिरियडको प्रावधानलाई हटाउने चलखेलपछि उत्पन्न विवाद बढ्दै जाँदा संसदको राज्य व्यवस्था तथा सुशासन समितिले निजामती सेवा सम्बन्धी विधेयकमा संशोधन गरेर मात्र पारित गर्न संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभालाई आग्रह गरेको छ। त्यस्तै समितिले विधेयकमा गरिएको गडबडीबारे छानबिन गर्न सभामुख देवराज घिमिरेलाई अनुरोध समेत गरेको छ। समितिको आजको बैठकले विधेयकलाई संशोधन गर्ने र छानबिनका लागि सभामुखलाई आग्रह गर्ने निर्णय गरेको हो। समिति सभापति रामहरि खतिवड़ाले विधेयकमा संशोधन गर्न राष्ट्रिय सभालाई आग्रह गर्ने निर्णय भएको जानकारी दिनुभयो।
दफा 4 लाई निष्क्रिय गराउने गरी सोही विधेयकको उपदफा 4 पछि उपदफा क्रम मिलाउँदा कायम हुने उपदफा 5 राख्नु नपर्ने विधेयकको व्यवस्थालाई यथावत राखेको कारणले यो विधेयक समितिको प्रतिवेदनको उपदफा 4 ले गरेको व्यवस्थालाई र भावनालाई कुठाराघात हुने गरी उपदफा थपी पारित भएको कारण राज्य व्यवस्था तथा सुशासन बैठकले उक्त 82 को कुलिङ पिरियड सम्बन्धी व्यवस्थालाई समितिले पास गरेको भावना अनुसार प्रतिवेदनको बुँदा 43 मा आवश्यक संशोधन गर्ने व्यवस्था मिलाइदिनु हुन राष्ट्रिय सभालाई हार्दिक अनुरोध गर्ने निर्णय गरियो।
संसद सचिवालयका कर्मचारी र सम्बन्धित मन्त्रालयका कर्मचारीले चलाखीपूर्ण रूपमा कुलिङ अफ पिरियडलाई निष्प्रभावी बनाउने गरी विधेयकमा प्रावधान राखेको भन्दै आलोचना भइरहँदा सो विषयबारे छानबिन गर्नुपर्ने निष्कर्ष राज्य व्यवस्था समितिले निकालेको छ। सभापति खतिवड़ाले भन्नुभयो,
निजामती कर्मचारी र अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश पाएको मितिले 2 वर्ष अवधि पूरा नभई कुनै पनि संवैधानिक वा सरकारी नियुक्ति पाउने छैन भन्ने विषयलाई समितिबाट विधेयकको प्रतिवेदन तयार पार्दा निष्क्रिय गर्ने गराउने गरी भाषा लेख्ने काममा भएको कार्य कानुन निर्माणको हिसाबले षड्यन्त्रपूर्ण दुर्भाग्य देखिएको हुँदा उक्त कार्यमा को को व्यक्ति को कति गल्ती र अपराध हो त्यसमा उच्च स्तरीय संसदीय छानबिन समिति व्यवस्था मिलाउन संघीय संसदका सभामुखज्यूलाई अनुरोध गर्ने निर्णय गरियो।
राज्य व्यवस्था समितिको आजको बैठकमा सभापति खतिवड़ा, समिति सदस्य र कर्मचारी बीच आरोप प्रत्यारोप चलेको थियो। बैठकमा सामान्य प्रशासन मन्त्रालय, कानून मन्त्रालयका कर्मचारीलाई समेत बोलाएर छलफल भएको हो। झण्डै 4 घण्टा बसेको बैठकमा कतिपय सांसदले विधेयकमा गरिएको जालसाजीमा समिति सभापति र संसद सचिवालयका कर्मचारी सहभागी भएको आरोप लगाएका थिए। एमाले सांसद कृष्ण गोपाल श्रेष्ठले सभापति खतिवड़ा र समितिका सचिव सुरज दुराले मार्ग प्रशस्त गर्नुपर्ने माग राख्नुभयो।
सभापति रामहरि खतिवड़ाज्यू र सचिव सुरज दुराजी डकुमेन्टमा तपाईहरु दुईजनाको मात्र हस्ताक्षर छ। त्यो हेर्दै गएर अब फेरि त्यसमा थप्दै अन्त हेर्दै जानुपर्ने स्थितिलाई फेरि हेरौँला। तपाईहरुलाई अब स्वीकारेर हिँड्ने भनेको हामी निकम्मा, नालायक र लाचार र अयोग्य साबित हुन्छ। हामी तपाईहरुको लागि त्यो निकम्माको पगडी भिर्न चाहन्नौ। मार्ग प्रशस्ति गरिदिनुहोस्। दुराजी कहाँ जाने हो गइदिनुहोस्, कुनै दया मायाको कुरा छैन।
यसैबीच विधेयक पारित गर्नु अघिको प्रक्रियामा सहभागी भएका संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, संसद सचिवालय र कानून मन्त्रालयका कर्मचारीले विधेयक सम्बन्धी अन्तरिम प्रतिवेदन लेखनको सन्दर्भमा परस्पर विरोधी धारणा राखेका छन्। उनीहरूले समितिको सहमति विपरीतको व्यवस्था विधेयकमा राख्ने कार्यमा आफूहरू सहभागी नभएको दावी गरेका छन्। सामान्य प्रशासन मन्त्रालयकी सहसचिव मीरा आचार्यले आफूहरूले प्रतिवेदन अध्ययन गर्न समेत नपाएको बताउनुभयो।
दिनभरि फोन गरेको छु मैले, मन्त्रीज्यूले फलो गर्नुहोस् भन्नुभएको छ, गर्दाखेरि सचिवज्यूले भन्नुभएको छ, गर्दाखेरि मैले दिनभरि फोन गर्दा सचिवालयबाट प्रतिवेदन नपाएको अवस्था पनि छ। त्यति मात्रै नभएर एकचोटि के संवाद पनि भएको छ भने समितिको सचिवालयले के मलाई उत्तर दिएको छ भने वेबसाइटमा आउँछ नि, साइन गरेपछि सभापतिले त्यसपछि हेर्नु होला भन्ने सम्मको पनि आछ। अब यस्तो अवस्थामा म कसरी प्रत्यक्ष या सङ्घीय मामिला मन्त्रालय कसरी प्रत्यक्ष लेखनमा संलग्न भयो त? यो एउटा कुरा भयो भने जब फाइनलाइज गर्ने टाइम थियो।
त्यस्तै कानून मन्त्रालयका सहसचिव सुभाष कुमार भट्टराईले प्रतिवेदनमा दफावार छलफलका लागि समितिले नबोलाएको बताउनुभयो। आफूहरूले प्रतिवेदन तयार भएपछि मात्र हेर्न पाएको उहाँको भनाइ थियो।
अनि अन्तिम समयमा चाहिँ हामीलाई छलफलको लागि चाहिँ यसरी दफावार छलफल गरौँ भन्ने किसिमले हामीलाई आमन्त्रण पनि भएन। हामीले खोजी गर्दाखेरि पनि प्रतिवेदन बुझाइसके पछाडि नै हेर्न पाएको अवस्था पनि हो। त्यो हिसाबले हेर्दाखेरि चाहिँ विषय के हो भने इन्टेन्सनली यो उपदफा 4 अहिले भएको 5 मा भएका विषयहरू कुनै पनि थपिएका अथवा झिकिएका अवस्था होइन, बाहेक थपिएको अथवा अरू थपिएको भन्ने हुँदैन।
राज्य व्यवस्था समितिका सचिव सुरज दुराले भने प्रतिवेदन निर्माणका क्रममा कानून मन्त्रालयका प्रतिनिधिसँग नियमित छलफल र संवाद भएको बताउनु भएको छ। अन्तिम प्रतिवेदन अघि इमेल मार्फत विधेयकबारे संवाद भएको उहाँको भनाइ थियो।
अनि अन्तिम समयमा चाहिँ हामीलाई छलफलको लागि चाहिँ यसरी दफावार छलफल गरौँ भन्ने किसिमले हामीलाई आमन्त्रण पनि भएन। हामीले खोजी गर्दाखेरि पनि प्रतिवेदन बुझाइसके पछाडि नै हेर्न पाएको अवस्था पनि हो। त्यो हिसाबले हेर्दाखेरि चाहिँ विषय के हो भने इन्टेन्सनली यो उपदफा 4 अहिले भएको 5 मा भएका विषयहरू कुनै पनि थपिएका अथवा झिकिएका अवस्था होइन, बाहेक थपिएको अथवा अरू थपिएको भन्ने हुँदैन।
यसैबीच प्रतिनिधि सभाबाट पारित निजामती सेवा सम्बन्धी विधेयक माथिल्लो सभा राष्ट्रिय सभामा टेबल भएको छ।
यसैबीच प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले कुलिङ अफ पिरियडमा भएको जालझेलको जिम्मा सभामुखले लिनुपर्ने बताएको छ। पार्टी केन्द्रीय कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा माओवादी केन्द्रले नैतिकताको आधारमा सो विषयबारे संसदको नेतृत्वले जिम्मेवारी लिनुपर्ने धारणा सार्वजनिक गरेको हो। माओवादीका प्रवक्ता अग्निप्रसाद सापकोटाले समितिमा भएको सहमति अनुसार कुलिङ अफ पिरियड सम्बन्धी प्रावधानमा सदनमा प्रस्तुत नहुँदा गम्भीर प्रश्न उठेको बताउनुभयो। उहाँले भन्नुभयो,
जिम्मा चाहिँ सङ्घीय संसदको नेतृत्वले लिनुपर्छ भनेर भनेका छौँ। व्यक्तिगत रूपमा एउटा सांसदले व्यक्तिगत धारणाहरू प्रस्तुत गर्न सक्छन्, तर हामी चाहिँ जिम्मेवार प्रतिपक्ष भएको हुनाले हामी आफै पनि यसको चाहिँ गम्भीर ढङ्गले अध्ययन, अनुसन्धान, सूचना सङ्कलन गरिरहेका छौँ।
जनताको अपेक्षा विपरीत विधेयकमा गम्भीर विश्वासघात भएको माओवादीको ठहर छ।
सर्वोच्च अदालतले संवैधानिक आयोगका 52 पदाधिकारीको नियुक्ति विरुद्ध परेको रिटमाथि आज फैसला सुनाउने तयारी गरेको छ। फैसलाबारे निर्णय सुनाउनका लागि न्यायाधीशहरू बिहान 11 बजेदेखि नै छलफलमै जुटिरहेकाले केही समय लाग्ने बुझिएको छ। प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत तथा न्यायाधीशहरू सपना प्रधान मल्ल, मनोज कुमार शर्मा, कुमार चुडाल र नहकुल सुवेदी सहितको संवैधानिक इजलासमा संवैधानिक नियुक्ति सम्बन्धी मुद्दाको निर्णय सुनाउन लागि हो। अध्यादेश मार्फत संशोधित कानून बमोजिम 2077 माघ 21मा 32 र 2078 असार 10मा 20 जना पदाधिकारी नियुक्ति गरिएको विरुद्ध सर्वोच्चमा 15वटा रिट परेको छ। नियुक्ति विरुद्ध अधिवक्ता ओम प्रकाश अर्याल, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी लगायतले छुट्टा छुट्टै मितिमा रिट दायर गर्नुभएको थियो।
नेपालमा प्रतिबन्धित क्रिप्टोकरेन्सी कारोबार गरेको आरोपमा प्रहरीले 6 जना चिनिया नागरिकसहित 52 जनालाई पक्राउ गरेको छ। काठमाडौँ र ललितपुरको विभिन्न स्थानबाट उनीहरूलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेको हो। डेटिङ एपको प्रयोग मार्फत उनीहरूले क्रिप्टोकरेन्सीको कारोबार गर्दै आएको पाइएको प्रहरीले जनाएको छ। ब्युरोका प्रहरी उपरीक्षक युवराज खड्काका अनुसार उनीहरूलाई काठमाडौँ र ललितपुरका विभिन्न क्षेत्रबाट पक्राउ गरिएको हो। उहाँका अनुसार पक्राउ परेका व्यक्तिहरूले सोसल सफ्टवेयर डेभलपमेन्ट कम्पनी दर्ता गरी गैरकानुनी रूपमा कल सेन्टर सञ्चालन गर्दै आएको पाइएको छ। उनीहरूको साथबाट प्रहरीले 13,79,000 रुपियाँ बरामद गरेको छ। पक्राउ परेका मध्ये 6 जना चिनिया नागरिक विरुद्ध अभौतिक मुद्रा सम्बन्धी कसुरमा मुद्दा दर्ता गरिएको छ भने अन्य 46 जनामाथि अनुसन्धान भइरहेको छ।
अमेरिकाको वैदेशिक सहायतामा सञ्चालित मिलेनियम च्यालेन्ज कर्पोरेसन कार्यक्रम एमसीसी परियोजना अगाडि बढाउने निर्णयको एमसीए नेपालले स्वागत गरेको छ। वैदेशिक सहयोगमा लगाइएको स्थगनका सन्दर्भमा विशेष छुट अन्तर्गत एमसीसी नेपाल कम्प्याक्ट कार्यान्वयनलाई निरन्तरता दिनका लागि अनुमति दिने सम्बन्धमा अमेरिकी सरकारबाट भएको निर्णयको स्वागत गरिएको हो। एमसीए नेपालले 297 किलोमिटर विद्युत प्रसारण लाइन निर्माण तथा सडक मर्मत लगायतका कार्य सम्बन्धी खरिद प्रक्रिया सम्पन्न गर्ने सहितका कम्प्याक्ट क्रियाकलाप कार्यान्वयन गर्न एमसीसीसँग नजिकै रहेर काम गरिरहेको विज्ञप्तिमा उल्लेख छ। एमसीए नेपालले 3वटा सब स्टेशन एवं 18 किलोमिटर सीमापार प्रसारण लाइन निर्माण सम्बन्धी कार्यलाई निरन्तरता दिइरहेको जनाएको छ। सन् 2025 फेब्रुअरीमा अमेरिकी विदेश सचिवले विदेशी सहायता 90 दिनको लागि स्थगित गरेपछि एमसीसी नेपाल कम्प्याक्ट अन्यलमा परेको थियो।
एमाले नेत्री विद्यादेवी भण्डारीले पूर्व राष्ट्रपतिको हैसियतमा प्राप्त सरकारी सेवा र सुविधा नलिने निर्णय गर्नुभएको छ। पूर्व राष्ट्रपति भण्डारीको सचिवालयले आज गृह मन्त्रालयमा पुगेर सेवा सुविधा नलिने सम्बन्धी पत्र दर्ता गराएको हो। सचिवालयका एक सदस्यका अनुसार भण्डारीको सुरक्षा टोली भने कायमै रहनेछ। गत शनिबार मात्रै पूर्व राष्ट्रपति भण्डारीले एमालेको सक्रिय राजनीतिमा फर्किने घोषणा गर्नुभएको थियो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
विगतका वर्षका तुलनामा माध्यमिक शिक्षा परीक्षा एसईईमा उत्तीर्ण विद्यार्थीको अनुपात यसपटक आश्चर्यजनक रूपमा वृद्धि भएको छ। प्रत्येक वर्ष औसतमा 50% हाराहारी विद्यार्थी उत्तीर्ण हुँदै आएकोमा यो वर्ष झण्डै 62% विद्यार्थी उच्च शिक्षाका लागि योग्य भए। प्रत्येक वर्ष आधा विद्यार्थी उच्च शिक्षामा जानबाट रोकिँदै आएको अवस्थामा एसईईको पछिल्लो नतिजा सन्तोषजनक भएको सरकारवाला बताउँछन्, तर विद्यार्थीलाई व्यावहारिक सिप प्रदान गर्नुपर्ने तर्फ ध्यान दिनुपर्ने आवाज समेत उठ्न थालेका छन्।
गत वर्षको एसईई नतिजामा 48% भन्दा कम विद्यार्थी उत्तीर्ण भएका थिए। 4,64,785 विद्यार्थी परीक्षामा सहभागी भएकामा 2,42,313 विद्यार्थी अनुत्तीर्ण भएका थिए। यो वर्ष नियमिततर्फ 4,38,896 विद्यार्थी परीक्षामा सहभागी भएकामा 2,71,299 जना विद्यार्थी उत्तीर्ण भएका छन्। प्रत्येक वर्ष आधा हाराहारी विद्यार्थी मात्र उत्तीर्ण हुने गरेकामा यो वर्षको नतिजाले शिक्षा क्षेत्रमा सकारात्मक सुधार भएको देखिएको छ। एसईईको नतिजामा सुधारबारे राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्मा भन्छन्,
विगतमा जुन नतिजा निस्क्यो 48% नतिजा आइसकेपछि आगामी वर्षको नतिजालाई 70% हुने गरी चाहिँ मेहनत गर्नु भनेर जुन किसिमको एउटा उत्साह चाहिँ जुन नेपाल सरकार स्वयं सम्माननीय प्रधानमन्त्रीज्यूबाट भर्नु भएको थियो, त्यसलाई चाहिँ मेहनत गर्ने कुरामा स्वयं विद्यार्थीहरू, शिक्षकहरू र अभिभावकहरू र स्थानीय पालिकाहरू समेतले जुन किसिमको मेहनत गर्नुभयो र यो नतिजा चाहिँ अहिले आइपुगेको छ। यस्तो चाहिँ मतलब विगतभन्दा राम्रो नतिजा आयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु।
सरकारले समेत यो वर्ष एसईई परीक्षालाई महत्त्व दिएको थियो। सरकार गठनको सुरुवातदेखि नै प्रधानमन्त्री केपी शर्मा ओलीले 70% हाराहारी विद्यार्थीले एसईई परीक्षा उत्तीर्ण गर्ने दावी गर्दै आएका थिए। सरकारको पहलबाटै नतिजामा सुधार आएको भनिए पनि प्रश्नपत्रमा गरिएको केही परिवर्तन नै विद्यार्थी उत्तीर्ण संख्या बढेको आधार बन्न पुगेको कतिपय शिक्षाकर्मी बताउँछन्। शिक्षाविद प्राध्यापक बालचन्द्र लुइटेल भन्छन्,
एउटा चाहिँ हामीले क्वेसनको जुन फर्म्याट छ त्यो फर्म्याटमा अलिकति पोहोरैदेखि परिवर्तन गरे हो, अघिल्लो सालदेखि नै होइन। त्यसको असर अहिले पर्यो, किनभने हामीले चाहिँ प्रश्नपत्र निर्माण गर्नेमै के गरिराखेका थियौँ भने कति धेरैलाई फेल पार्न सकिन्छ, कति अप्ठ्यारो सोध्ने भन्नेमा हाम्रो मानसिकता थियो। त्यसलाई क्रमशः हामीले अलिकति विद्यार्थीको त्यो प्रश्नपत्र निर्माणको सिद्धान्तलाई अलिक स्ट्रिक्टली फलो पनि गर्दै गएको देखिन्छ एकातिर भने। अर्कोतिर अब यसलाई हामीले एकदमै आइरन गेटै बनाएर परीक्षाले नै सबै कन्ट्रोल गर्छ भन्ने मानसिकताबाट पनि बाहिर आउनु जरुरी थियो। त्यसमा अलिकति अवेरनेस आएको देखिन्छ।
विद्यार्थीको समग्र उत्तीर्ण दरमा वृद्धि भए पनि सधैँ झैँ यो वर्ष समेत सामुदायिक विद्यालयका विद्यार्थीमा गणित, विज्ञान, अङ्ग्रेजी लगायत विषयमा विद्यार्थी अनुत्तीर्ण हुने दर यथावत नै छ। यसको प्रमुख समस्या शिक्षक अभाव हो भनिएको छ। 2057 सालदेखि नै सामुदायिक विद्यालयमा एउटै पनि स्थायी दरबन्दी थप गरिएको छैन। त्यस्तै विद्यालय तहको तल्लो तहमा अझै पनि कमजोर सिकाइ प्रणाली भएकाले एसईईको नतिजा सुधारले तात्विक असर नपर्ने सरकारी पक्षकै भनाइ छ। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष शर्मा भन्छन्,
विभिन्न पालिकाहरूले एसी परीक्षाको नतिजा सुधारको लागि भनेर बजेटहरू छुट्याएका उदाहरणहरू हामीले प्रशस्त देखेका छौँ। किनभने त्यो बजेट किन छुट्याएको देखिएको छ भने एसी परीक्षा दिने विद्यार्थीहरूको लागि उनीहरूको शिक्षण सिकाइ चाहिँ सुरुदेखि नै एकदमै चाहिँ उनीहरूलाई फोकस गरेर चाहिँ परीक्षा सुधारको लागि मेहनत गर्नुभयो। तर मैले यहाँनिर के अनुरोध गर्न चाहन्छु भने हामीले माथिल्लो तहमा मात्रै सुधार गर्नको लागि एक वर्ष मात्रै मेहनत गरेर पुग्दैन कि शिक्षालाई सुधार गर्नको लागि तल्लै कक्षादेखि चाहिँ सुधार गर्न आवश्यक छ।
राष्ट्रव्यापी रूपमा एसईई परीक्षाको नतिजामा सुधार देखिए पनि यो वर्ष मधेस प्रदेशका नतिजा चरम रूपमा खस्किएको छ। गत वर्ष 47% विद्यार्थी उत्तीर्ण भएकामा यो वर्ष जम्मा 28% विद्यार्थी मात्र उत्तीर्ण भएका छन्। त्यसो त सुदूरपश्चिम, लुम्बिनी र कोशी प्रदेशको नतिजा पनि औसतभन्दा कमजोर देखिएको छ, तर ती प्रदेशमा 50% माथि नतिजा आएका छन्। मधेस प्रदेशको नतिजा खस्कनुको सम्भावित कारणबारे वीरगञ्ज स्थित ठाकुरराम बहुमुखी क्याम्पसका उपप्राध्यापक वीरेन्द्र प्रसाद शाह भन्छन्,
सामुदायिक विद्यालयहरू कस्तो भयो भने राज्यले पनि नहेर्ने, प्रदेशले नहेर्ने, स्थानीय तह त झन् आएपछि अहिले ठेक्कापट्टा जस्तै भयो। शिक्षा प्रायोरिटीमै परेन। एजुकेसन कस्तो हुने, यो त नेभर इन्डिङ प्रोसेस भन्छौँ, सिकिरहनु पर्ने नयाँ नयाँ। तर एकचोटि इन्ट्री भइसकेको शिक्षकहरूले पुनः ताजगी तालिम ट्रेनिङ गरेर नयाँ नयाँ कुरा सिकेर बच्चाहरूलाई सिकाउनेतिर त्यो ध्यानै गएन।
कुनै समय कक्षा 10 को अन्तिम परीक्षालाई विद्यालय शिक्षा पार गर्ने फलामे ढोकाको रूपमा लिइन्थ्यो, तर हाल कक्षा 12 सम्मलाई विद्यालय तहको रूपमा मानिने हुँदा एसईई परीक्षाको औचित्यमाथि प्रश्न उठ्दैछ। अर्कोतर्फ विद्यार्थीले प्राप्त गर्ने अङ्क भारका रूपमा उनीहरूको मूल्याङ्कन गर्ने कि जीवन पर्यन्त आवश्यक सिप सिकेका छन् कि छैनन् भन्ने आधारमा उनीहरूको मूल्याङ्कन गर्ने भन्ने बहस हुन थालेका छन्। त्यसका लागि शिक्षा मन्त्रालयबाटै पाठ्यक्रम परिमार्जन लगायतका पहल सुरु समेत भइसकेका छन्। किताबी ज्ञानसँगै उनीहरूलाई आय आर्जनका लागि आवश्यक व्यावसायिक तालिम समेत उपलब्ध गराउनु पर्ने प्राविधिक शिक्षा क्षेत्रका जानकार बताउँछन्। प्राविधिक शिक्षा विज्ञ डाक्टर प्रकाश कुमार पौडेल भन्छन्,
अहिलेको परिवेशमा केलाई इम्पोर्टेन्ट दिइरहेको छौँ भन्ने कुरो असाध्यै इम्पोर्टेन्ट हुँदो रहेछ। हामीले ग्रेडलाई इम्पोर्टेन्ट दियौँ कि उहाँहरूले अब करियरमा के बन्ने कुराहरूलाई चाहिँ इम्पोर्टेन्ट दियौँ भन्ने कुरो भयो। अब ग्रेडलाई इम्पोर्टेन्ट दिनु भनेको अबको फर्दर एकाडेमिक करियरलाई मात्रै हामी अगाडि बढायौँ, तर सँगसँगै के हुँदो रहेछ भनेपछि माध्यमिक शिक्षा भनेको त लेबर मार्केटसँग जोडिने, भोलिको दिनमा गरी खाने कतातिर जाने हो बाटो पनि सँगसँगै ढोका खोल्छ। त्यही भएर एकाडेमिक पाथवेको ढोका त खोल्यो ग्रेडलाई हामी इम्पोर्टेन्ट दिएपछि, तर सँगसँगै भोलिका दिनमा उनीहरूलाई अब जीवनमा अर्को महत्त्वपूर्ण हुने कुरा उनीहरूले गरी खान सक्ने कुराको ढोकालाई चाहिँ अझै झकझकाएन कि जस्तो लाग्छ मलाई चाहिँ।
प्रत्येक वर्ष करिब 5 लाख विद्यार्थी एसईई परीक्षामा सहभागी हुँदै आएका छन्। यही संख्यालाई आधार मान्दा श्रम बजारमा वर्षेनी प्रवेश गर्ने 5 लाख युवालाई आवश्यक सिप उद्यमशीलता तालिम दिएमा आय आर्जनका लागि भौतारिनुपर्ने अवस्थामा कमी आउने सरकारवाला बताउँछन्। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
कान्तिपुर सविस्तार।
त्रिभुवन विश्वविद्यालयमा 34 दिनदेखि जारी तालाबन्दी खुलाउन सर्वोच्च अदालतले आज अन्तरिम आदेश जारी गरेको छ। सर्वोच्चले गृह मन्त्रालय, प्रहरी प्रधान कार्यालय र प्रहरी वृत्त किर्तिपुरको नाममा तालाबन्दी नगर्नु नगराउन ताला लगाएको भए खोल्न खोलाउनु भनी अन्तरिम आदेश जारी गरेको त्रिवीका कानुनी सल्लाहकार नारायण खनालले जानकारी दिनुभयो। न्यायाधीश नृपध्वज नेरुलाको इजलासले सो आदेश दिएको हो। अधिवक्ता महेश भट्टराई लगायतले त्रिवीको उपकुलपति, रेक्टर, रजिस्ट्रार सेवा आयोग लगायत कार्यालयमा भएको तालाबन्दी खुलाउन माग गर्दै सर्वोच्चमा रिट दर्ता गराउनु भएको थियो। रिटमा गृह मन्त्रालय, प्रहरी प्रधान कार्यालय, जिल्ला प्रशासन कार्यालय काठमाडौँ, प्रहरी वृत्त किर्तिपुर, उपकुलपति, रजिस्ट्रार कार्यालयलाई विपक्षी बनाइएको थियो।
नवलपरासीको दुम्कीबास स्थित बिनाई खोलामा निर्माण गरिएको नयाँ पुलमा भोलिदेखि यातायात सञ्चालन हुने भएको छ। नारायणगढ बुटवल सडक योजना पूर्वी खण्डका प्रमुख इन्जिनियर ईश्वर बहादुर रिजालका अनुसार नयाँ पुलको भार वहन क्षमता बलियो देखिएकाले भोलि बिहान 11 बजेदेखि महेन्द्र राजमार्ग हुँदै सबै सवारी साधन ओहोर दोहोर गराउन लागि हो। गत पुस 26 गते विनय खोलामा रहेको फलामे पुल भाँचिएपछि सो स्थानमा खोलामा डाइभर्सन बनाएर सवारी साधन सञ्चालन गरिँदै आएको थियो। त्यसपछि गत जेठ 24 गते पक्की पुलको अन्तिम भाग ढलान गरिएको थियो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2082-83 का लागि ल्याएका बजेट सम्बन्धी विधेयकहरू सर्वसम्मतिले पारित भएका छन्। बजेटमाथिको छलफलका क्रममा सत्तारूढ र विपक्षी दलका अधिकांश प्रदेश सांसदहरूले बजेटको आलोचना गर्दै छानबिनको माग गरेका थिए। आर्थिक मामिला मन्त्री बहादुर सिंह थापाले बजेट पारितका लागि बैठकमा उठेका प्रश्नको जवाफ दिएपछि पारित गर्नका लागि प्रस्ताव गर्नुभएको थियो। उहाँले आगामी आर्थिक वर्षका लागि 33 अर्ब 47 करोड 60 लाख 48 हजारको बजेट प्रस्तुत गर्नुभएको हो।
यसैबीच ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले आगामी 2 वर्षभित्र देशभर विद्युत पहुँच 100% पुर्याउने सरकारको लक्ष्य रहेको बताउनु भएको छ। राष्ट्रिय सभाको बैठकमा विनियोजन विधेयकमाथि उठेका प्रश्नहरूको जवाफ दिँदै मन्त्री खड्काले 2 वर्षपछि वार्षिक प्रतिव्यक्ति विद्युत खपत 1500 युनिट पुर्याउने लक्ष्यसहित कार्यक्रमहरू अगाडि बढाइएको जानकारी दिनुभयो। उहाँले सो लक्ष्य हासिल भएमा मुलुक ऊर्जा निर्यात गर्ने राष्ट्रका रूपमा स्थापित हुने र 88 अर्ब 86 करोड रुपियाँ राजस्व संकलन हुने दावी गर्नुभयो। सरकारले सन् 2035 भित्रमा 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखेको र सोही अनुसार कार्यक्रमहरू अघि बढाइएको मन्त्री खड्काले जानकारी दिनुभयो।
अर्थमन्त्री विष्णुप्रसाद पौडेलले नेपाल सम्पत्ति शुद्धिकरणको मामिलामा ग्रे लिस्टमा रहेको र त्यसबाट बाहिर निस्कन सुनचाँदी लगायतका गरगहनामा विलासिता कर लगाउनु परेको बताउनु भएको छ। राष्ट्रिय सभामा विनियोजन विधेयक 2082 माथि उठेका प्रश्नको जवाफ दिँदै अर्थमन्त्री पौडेलले सुनचाँदी तथा गरगहना खरिद बिक्री पारदर्शी बनाउन आवश्यक भएकाले सो व्यवस्था गरिएको स्पष्ट पार्नुभयो। अर्थमन्त्री पौडेलले विलासिता करका विषयमा सुनचाँदी व्यवसायीहरूले विरोध जनाइरहेकोमा उनीहरूसँग छलफल भइरहेको र छिट्टै निष्कर्षमा पुगिने विश्वास समेत व्यक्त गर्नुभयो। यसैबीच विनियोजन विधेयक राष्ट्रिय सभाबाट पारित भएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनालाई अदालतको मानहानि सम्बन्धी मुद्दामा 6 महिनाको जेल सजाय सुनाइएको छ। न्यायाधीश मोहम्मद गोलाम मुर्तुजा मजुमदारको नेतृत्वमा रहेको 3 सदस्यीय इजलासले आज सो फैसला गरेको हो। शेख हसिनाले गत वर्ष अक्टोबरमा स्थानीय नेता साकिल अकन्द बुलबुलसँग गरेको टेलिफोन कुराकानी सार्वजनिक भएको अडियोमा आधारित भएर मुद्दा परेको थियो। सो अडियोमा हसिनाले आफू विरुद्ध 227वटा मुद्दा दायर भएको र त्यसले उनलाई 227 जनालाई मार्ने अनुमति दिएको भन्ने विवादास्पद टिप्पणी गरेको सुनिएको थियो। सोही मुद्दामा साकिल अकन्द बुलबुललाई पनि 2 महिनाको जेल सजाय सुनाइएको छ। सन् 1996देखि 2001 र सन् 2009देखि 2024सम्म बंगलादेशको प्रधानमन्त्री रहनुभएकी शेख हसिना सन् 2024को अगस्टमा विद्यार्थी नेतृत्वको आन्दोलन र हिंसात्मक प्रदर्शनपछि देश छोडेर भारतमा निर्वासित हुनुहुन्छ।
इरानले चीनसँग 36वटा छेन्दु J-10C बहुद्देश्य लडाकु विमान खरिद गर्ने तयारी गरेको छ। रुससँग Su-35 जहाज खरिद सम्झौतामा समस्या आएपछि तेहरानले बेजिङसँग वार्ता तीव्र पारेको the Moscow टाइम्सले जनाएको छ। इजरायल र अमेरिकाको बढ्दो सुरक्षा खतराका बीच इरानले आफ्नो वायुसेनालाई आधुनिकीकरण गर्न सो कदम चालेको बताएको छ। तेहरानले रुससँग 50वटा Su-35 लडाकु विमान खरिद गर्ने योजना बनाएको थियो। यद्यपि सन् 2023मा गरिएको सम्झौतापछि 4वटा विमान मात्र तेहरानले पाएको छ।
अब खेल प्रसंग। नेपालले एएफसी महिला एसियन कप फुटबल छनौट अन्तर्गत आफ्नो दोस्रो खेलमा श्रीलङ्कासँग प्रतिस्पर्धा गरिरहेको छ। खेल उज्बेकिस्तानको तास्केन्त स्थित स्टेडियममा जारी छ। नेपाल आज पनि जितलाई निरन्तरता दिन चाहन्छ। आफ्नो पहिलो खेलमा नेपालले लाओसमाथि 9-0 गोलको फराकिलो जित निकालेको थियो। श्रीलङ्का भने आफ्नो पहिलो खेलमा घरेलु टोली उज्बेकिस्तानसँग 10-0 गोलले पराजित भएको थियो। फिफा वरीयतामा नेपाल 100औं तथा श्रीलङ्का 159औं स्थानमा छन्। समूह विजेता टोली अर्को वर्ष अस्ट्रेलियामा हुने एसिया कपका लागि छनौट हुनेछ।
र नेपाली राष्ट्रिय महिला अन्डर-20 फुटबल टोलीका पूर्व खेलाडी अञ्जली चन्द र सबिना चौधरी भुटानको थिम्पू सिटी एफसीमा अनुबन्धित भएका छन्। उनीहरूले थिम्पूबाट सन् 2025को भुटान महिला राष्ट्रिय लिगमा प्रतिस्पर्धा गर्नेछन्। दुवैको सम्झौता 2025 अक्टोबरसम्मको लागि रहेको बताइएको छ। थिम्पू अहिले लिगको अङ्क तालिकामा गोल अन्तरका आधारमा चौथो स्थानमा छ। टोलीले आफ्नो सुरुवाती दुई खेल खेलिसकेको छ भने त्यसमा जित समेत हात पारेको छ। अञ्जली मिडफिल्डर र सबिना डिफेन्डर हुन्। हवस् त, यसका साथै कान्तिपुर डायरीको बुलेटिन यहीँ सकिन्छ। राति 9 बजे पुनः कान्तिपुर डायरीका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि सुनिता र नवीन बिदा हुन्छौँ। नमस्कार।